यो कार्डिगनको लागि चाहिँ मैले ब्याक साइड पनि बनाइसकेँ, अनि त्यसपछि फ्रन्ट साइडको वान साइड पनि बनाइसकेँ, अनि यो खल्ती पनि बनाइसकेँ मैले, अनि यो बाउला पनि बनाइसकेँ। अनि यो कार्डिगन चाहिँ मैले ब्लुबेलको वर्धमान धागोबाट बनाएँ। यो धागो पनि एकदमै राम्रो छ। अनि मैले रेड कलरको बनाएको जस्तै हो यो कार्डिगन चाहिँ। यो मेरो मोबाइलदेखि कस्तो आउँछ त्यो त मलाई थाहा भएन, हजुरहरू सामु जसरी पनि मैले भिडियो लिएर आइरहेको छु। अनि क्वालिटी कस्तो आउँछ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यो कार्डिगन बनाउन चाहिँ कति कति चेन लिएर बनाउने भनेर म हजुरहरूलाई भन्ने नै छु। अनि यसको लागि चाहिँ सुरुमा हामीले यसरी बर्डर बनाउनु पर्ने हुन्छ। बर्डर बनाइसकेपछि चाहिँ यसरी हाफ डबल क्रसेटबाट चाहिँ यसरी माथिको बडी बनाउनु पर्ने हुन्छ। अब ब्याक साइडको चाहिँ मैले 91वटा चेन लिएँ भने फ्रन्ट साइडको चाहिँ यो चाहिँ घटीपट्टि केही पनि गर्नु पर्दैन। मैले अहिले हजुरहरूलाई स्टेप बाई स्टेप भन्ने नै छु। यो चाहिँ बर्डर यसरी सिङ्गल क्रसेटबाट बनाएर 8 राउन्ड मैले सिङ्गल क्रसेटबाट बर्डर बनाएँ। हाम्रो चाहिँ यो बर्डर अगाडि पछाडिको बराबरी हुनुपर्ने हुन्छ। यो खल्ती त म कसरी बनाउने हजुरहरूलाई भन्ने नै छु, अहिलेलाई चाहिँ यहाँ राखौँ। अनि हजुरहरूलाई यहाँदेखि चाहिँ यसरी काउन्ट गर्नुपर्ने हुन्छ। अब कसरी कति लाइनमा हाम्रो बडीको यो भागहरू बन्छ भनेर म हजुरहरूलाई भन्ने नै छु साथीहरू। ब्याक साइडको चाहिँ मैले बनाएर देखाइनँ किनभने हजुरहरूलाई म भन्ने छु, हजुरहरूले बनाउनु हुनेछ। फ्रन्ट साइडको जसरी बनाउने त्यसरी नै बनाउने हो ब्याक साइडको चाहिँ। ब्याक साइडको चाहिँ म हजुरहरूलाई छोटो मोटोमा भन्ने छु। अहिले चाहिँ हामी फ्रन्ट साइडको बनाउन गइरहेको छौँ। कसरी बनाउने भनेर त्यही अनुसार हजुरहरूले ब्याक साइडको बनाउँदा हुन्छ। अनि हजुरहरूलाई मैले बाउला पनि भन्ने छु, अनि यसको बर्डर कसरी बनाउने पनि भन्ने छु। यहाँनिर बर्डर राख्नुपर्छ नि त, टाँकहरू बटमहरू राख्नुपर्छ। अनि अब चाहिँ हामीहरू बनाउने छौँ यो फ्रन्ट साइडको वान साइड। वान साइड मैले बनाइसकेँ, मेरो छोराको खुट्टा हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी फ्रन्ट साइडको बनाउने छौँ। ब्याक साइडको थिक हाफ लिएर बनाउनु पर्ने हुन्छ। यो कार्डिगनको लागि चाहिँ मैले 3.5 mm को हुक लिएर बनाइरहेको छु। हजुरहरूले पनि यत्तिकै 3.5 mm को पनि लिन सक्नुहुन्छ। सकेसम्म हामीले चाहिँ धागो अनुसारको हुक लिनुपर्ने हुन्छ। अनि मैले ब्याक साइडमा 91वटा चेन लिएको थिएँ भने चाहिँ फ्रन्ट साइडमा मैले 45वटा चेन लिएर बनाउन गइरहेको छु। थिक हाफ बनाउनु पर्ने हुन्छ, ब्याक साइडको थिक हाफ चाहिँ फ्रन्ट साइडमा बनाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ यसको हाफ बनाउन गइरहेको छु। हजुरहरूले चाहिँ 91वटा चेन लिएर चाहिँ लास्ट ब्याक साइडको बनाउनु पर्नेछ। मैले चाहिँ किनभने ब्याक साइडको बनाएर देखाएन, घटीबटी केही पनि गर्नु पर्दैन। 91वटा चेन लिएर बर्डर बनाउनुहोस्। अनि बर्डर बनाइसकेपछि चाहिँ यहाँदेखि 8 राउन्ड बर्डर बनाइसकेपछि त्यहाँबाट माथि चाहिँ कसरी बनाउनु पर्छ भनेर म हजुरहरूलाई भन्ने नै छु। अब चाहिँ हामी फ्रन्ट साइडको बनाउन गइरहेको छौँ। 90वटा चेनको ठिक हाफ चाहिँ 45वटा हुन्छ नि त। यसरी मैले नट कसेन, यसरी नै सिधै यसरी लिएँ चेन, 1 चेन भयो। अनि 2 3 4 5 6 7 8 9 10 यसरी हामीले लिनुपर्ने हुन्छ। 11 12 13 14 15 16 17 18 19 20 21 22 23 6 27 28। यसरी हाम्रो 45वटा चेन भयो। ठिक्क बराबर बनाउनु पर्ने हुन्छ। अनि यसरी नै हजुरहरूले 91वटा चेन लिनुहोला। 45 भयो अनि प्लस 1 गरेपछि हाम्रो चाहिँ ठ्याक्कै 45वटा चेन यहाँ चाहिँ हुन्छ। 1वटा चेन किन हुँदैन भनेपछि हामीले चाहिँ सेकेन्ड चेनबाट स्टार्ट गर्नुपर्ने हुन्छ नि त। त्यस कारणले हाम्रो 45वटा चेन अनि 90 1वटा चेन, 46, 40, 91। ब्याक साइडको यसरी नै बनाउनु होला। ब्याक साइडको चाहिँ 91वटा चेन लिएर बोर्डर बनाउनुहोस्। बोर्डर चाहिँ कसरी बनाउने भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। बोर्डर चाहिँ हामीले सेकेन्ड चेनबाट यसरी स्टार्ट गर्नुपर्ने हुन्छ, सिङ्गल क्रसेटबाट। यसरी सिङ्गल क्रसेटबाट यसरी स्टार्ट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यसरी चाहिँ हामीले छेउसम्म गएर फेरि रिटर्न भएर यसरी नै सिङ्गल क्रसेटबाट नै हामीले बोर्डर बनाउनु पर्ने हुन्छ। यो चाहिँ सिम्पल खालको बोर्डर बनाएर सिकाउन गइरहेको छु हजुरहरूलाई। अरू बेला चाहिँ मैले अरू अरू बोर्डर पनि हजुरहरूलाई भनिरहेको थिएँ। यसरी पनि हामीले बोर्डर बनाउन सक्छौँ यसरी सिङ्गल क्रसेटबाट नै, तर अर्को डिजाइनमा। तर यसपालि चाहिँ म हजुरहरूलाई यो सिम्पल खालको बोर्डर अनि राम्रो पनि देख्छ, यो खालको बोर्डर बनाएर सिकाउन गइरहेको छु। हजुरहरूलाई इच्छा छ भने चाहिँ मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यसरी चाहिँ हाम्रो फ्रन्ट साइडको बोर्डर बन्छ। बोर्डर बनिसकेपछि चाहिँ कति राउन्ड बुनेर हामीले गला निकाल्ने, नेक लाइन निकाल्नुपर्छ भनेर म हजुरहरूलाई भन्ने नै छु। यसरी हामी चाहिँ सिङ्गल क्रसेट गर्दै छेउसम्म पुग्नुपर्ने हुन्छ। मेरो चाहिँ भिडियो बनाउने खासै वातावरण नै मिल्दैन क्या, किनभने साइडमा हाम्रो एकदम महान महान जन्नी हुनुहुन्छ एकदम। त्यस कारणले भिडियो हजुरहरूलाई मैले सधैँ भिडियो लिएर आउन सकिरहेको पनि छैन अनि मोबाइल बिग्रेर तनाव छ साथीहरू। यसरी चाहिँ हामी सिङ्गल क्रसे गर्दै यसरी हामी छेउमा पुग्छौँ अनि छेउमा पुगेपछि नै भेट्नुपर्छ साथीहरू, किनभने भिडियो धेरै नै लङ हुन्छ। त्यस कारणले म हजुरहरूलाई यता छेउमा पुगिसकेपछि भन्ने छु। देख्न सक्नुहुन्छ यसरी हाम्रो सिङ्गल क्रसे बन्दै जान्छ यहाँ छेउसम्म अनि छेउमा पुगेपछि हामी भेट्नुपर्छ है त। हामी चाहिँ छेउमा आइपुगिसक्यौँ। देख्न सक्नुहुन्छ यसरी हाम्रो सिङ्गल क्रसे सकिन्छ। यो चाहिँ फर्स्ट राउन्ड हो नि त। त्यसपछि यो लास्टकोलाई पनि यसरी सिङ्गल क्रसे गरिदिन्छु मैले। अनि सिङ्गल क्रसे गरिसकेपछि यहाँनिर हामीले जहिले पनि हाम्रो फिनिसिङ राम्रो देख्छ नि त। अनि यहाँनिर चाहिँ हामीले जहिले पनि सिङ्गल क्रसेट लिँदा चाहिँ यहाँनिर सिङ्गल क्रसेट नै लिनुपर्छ। डबल क्रसेट लिँदा छेउमा डबल क्रसेट अनि हाफ डबल क्रसेट लिँदा छेउमा डबल टु चेन लिएर रिटर्न हुनुपर्ने हुन्छ। हामी चाहिँ सिङ्गल क्रसेट बनाइरहेको छौँ, त्यस कारणले यहाँनिर चाहिँ वान चेन लिएर रिटर्न हुनुपर्ने हुन्छ। अनि रिटर्न भइसकेपछि चाहिँ हामीले यसरी, म चाहिँ राम्रोसँग क्यामेरा मिलाउँछु, यसरी नै यहाँबाट दुईपट्टिबाट नै यसरी सिङ्गल क्रसेट गर्नुपर्ने हुन्छ। यसरी सबैमा यसरी 45वटा चेनमा नै यसरी सिङ्गल क्रसेट गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो 8 राउन्डमा बोर्डर रेडी हुन्छ। बोर्डर रेडी भइसकेपछि चाहिँ हामी हाफ डबल क्रसेट गर्नुपर्ने हुन्छ। यसरी सिङ्गल क्रसेट देख्न सक्नुहुन्छ। यो चाहिँ वान राउन्ड, यो फर्स्ट राउन्ड, यो सेकेन्ड राउन्ड। यसरी नै हामीले 8 राउन्ड बुन्नुपर्ने हुन्छ बोर्डरको लागि। यदि हजुरहरूलाई 10 राउन्डको बनाउनु छ भने, अलिक ठुलो बोर्डरमा बनाउने हो भने चाहिँ 10 राउन्डमा बनाउन सक्नुहुन्छ। यत्तिको बनाउने हो भने चाहिँ देख्न सक्नुहुन्छ सिङ्गल क्रसेट र डबल क्रसेटमा एकदम छुट्टिन्छ क्या साथीहरू। 1 देख्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7 8वटा चेन पछि मैले यो हाफ डबल क्रसेट बनाएको छु नि त। यस्तै गरेर चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। 8वटा राउन्ड चाहिँ यसरी मैले सेकेन्ड राउन्ड बनाउँदैछु नि यो बोर्डरको। अनि यसरी चाहिँ हाम्रो बोर्डर सकिन्छ। बोर्डर सकेपछि चाहिँ हामीले माथिको बडी बनाउनु पर्ने हुन्छ। अनि यसको खल्ती कसरी बनाउने, खल्ती माथिको स्ट्रबेरी त म हजुरहरूलाई पहिला भिडियोमा नि पनि सिकाइरहेको छु, तर यसमा पनि सिकाउने छु कसरी बनाउनु पर्छ भनेर स्ट्रबेरी पनि राख्नुपर्ने हुन्छ। यसरी सिङ्गल क्रसेटबाट हामीले बोर्डर रेडी पार्नुपर्ने हुन्छ। अनि यो छेउमा गइसकेपछि चाहिँ यहाँनिर पनि वान चेन लिएर नै रिटर्न हुनुपर्ने हुन्छ, थर्ड लाइन हुन्छ। यसरी नै हामीले 8 राउन्ड बनाउनु पर्ने हुन्छ। 8 राउन्ड बनाइसकेपछि चाहिँ हामी बनाउनेछौँ फेरि बडी लाइन। बडी लाइनमा चाहिँ हाफ डबल क्रसेटबाट बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई मैले स्टेप बाई स्टेप बुझिने तरिकाले सिकाउने छु, तर मेरो फोनदेखि कस्तो आउँछ भनेर चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु पर्ने हुन्छ। साथीहरू, के गर्नु र अब भिडियो बनाउने वातावरण नै नमिलेपछि यस्तै छ। के भयो? सरी सरी एन्जेसिला, औ यस्तो छ साथीहरू, के गर्नु जिन्दगीको गोरे त। यसरी चाहिँ हामी सिङ्गल क्रोसेटबाट यहाँ छेउमा पुग्नुपर्ने हुन्छ। छेउमा पुगिसकेपछि चाहिँ फेरि वान चेन लिएर रिटर्न हुनुपर्ने हुन्छ। भन न एन्जस, तिमीले पनि यसरी गर्नु होला साथीहरू, भन न। आऊ तु गर्छु, आऊ आऊ पछाडि आऊ न, तु गर्छु के। अब चाहिँ हाम्रो यो बोर्डर सकिसकेको छ। अनि बोर्डर सकिसकेपछि चाहिँ हामी 8 राउन्डमा हाम्रो बोर्डर सकिन्छ। यदि हजुरहरूलाई बोर्डर अलिक ठुलोवाला चाहियो भने चाहिँ अलिक ठुलो बनाएर पनि बनाउन सक्नुहुन्छ। अलिक 1-2 राउन्ड चाहिँ एड गर्न सक्नुहुन्छ। म चाहिँ 8 राउन्डमा बोर्डर सकिसकेको छु, देख्न सक्नुहुन्छ। यो बोर्डर चाहिँ 8 राउन्डमा सकेको हो। यहाँदेखि चाहिँ हामी डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यहाँ डबल क्रोसेट गर्ने बेला चाहिँ हामी छेउमा पनि जहिले पनि हामीले दुईवटा चेन लिन्छौँ। दुईवटा चेन लिइसकेपछि चाहिँ रिटर्न हुनुपर्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बोर्डर चाहिँ 1 2 3 4 5 6 7 8वटा 8 राउन्ड पुगिसकेको छ। यो बोर्डर चाहिँ हजुरहरूले 10 राउन्डको पनि बनाउन सक्नुहुन्छ अलिक ठुलो चाहिएमा, तर यत्तिकै भएमा चाहिँ हजुरहरूले मैले जस्तै हजुरहरूले पनि 8 राउन्डको बनाउन सक्नुहुन्छ। अनि हजुरहरूले चाहिँ ब्याक साइडको चाहिँ यस्तै गरेर 8 राउन्ड बोर्डर बनाएर माथि 91 चेनको लिएर 8 राउन्ड बोर्डर बनाएर माथि फेरि डबल क्रोसेटबाट बनाउन सक्नुहुन्छ। अब कति राउन्ड बनाउने भनेर पनि म हजुरहरूलाई भन्ने नै छु। राउन्ड चाहिँ हामीले लेन्थ अनुसार बनाउनु पर्ने हुन्छ। यहाँ मैले चाहिँ 56 राउन्डको बनाएको थिएँ भने चाहिँ हजुरहरूले 60 राउन्डको पनि बनाउन सक्नुहुन्छ अलि लङमा चाहनुहुन्छ भने। हजुरहरूले ब्याक साइड चाहिँ 91वटा चेन लिएर बोर्डर बनाउनुहोस्। बोर्डर बनाइसकेपछि चाहिँ माथि डबल क्रोसेटबाट 56वटा चेन बनाएको थिएँ मैले चाहिँ। हजुरहरूले चाहिँ हजुरहरूको इच्छा हो एड गर्न सक्नुहुन्छ, लेन्थ अलि लामो चाहनुहुन्छ भने चाहिँ त्यस्तो बनाउनु होला। ब्याक साइडको लागि चाहिँ मैले भनिदिइसकेँ यसरी बोर्डर बनाउनुहोस् भनेर दुई तिनचोटि रिपिट गरेर भनिसकेको छु। अनि ठिक यसको जुनसुकै कार्डिगनहरू बनाउँदा चाहिँ ठिक यसको हाफ लिएर फ्रन्ट साइडको बनाउनु पर्ने हुन्छ। फ्रन्ट साइडको बोर्डर बनाइसकेपछि ठिक यसको जस्तै यो 56वटा राउन्डको छ नि यो बोर्डरदेखि माथि, अनि हामीले चाहिँ फ्रन्ट साइडको चाहिँ नेकलाइन निकाल्ने बेला ठिक यसको आडी 56को आडी कति हुन्छ, 25 25 26 27 27देखि माथि फेरि हामीले नेकलाइन निकाल्नु पर्ने हुन्छ। 27वटा राउन्ड चाहिँ हामी हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। हाफ डबल क्रोसेट चाहिँ हजुरहरूले यसरी बनाउनु पर्ने हुन्छ। यसरी डबल क्रोसेट बनाएको जस्तै हो, तर धागो लिने अनि चेनमा राखेर यसरी एकैचोटि तान्ने, यसलाई चाहिँ हाफ डबल क्रोसेट भन्छ। यसको बारेमा पनि म हजुरहरूलाई भन्ने छु। यसलाई चाहिँ हाफ डबल क्रोसेट भन्छ, अर्कोलाई ट्रिपल क्रोसेट, डबल क्रोसेट अनि सिङ्गल क्रोसेट अनि ट्रिपल क्रोसेट, त्यसरी चाहिँ भनिन्छ साथीहरू। यसरी हामी छेउमा पुग्नु पर्ने हुन्छ। यसरी यो चाहिँ फर्स्ट राउन्ड हो, यो चाहिँ फर्स्ट राउन्ड हो। बोर्डर पछि चाहिँ काउन्ट गर्नुपर्ने हुन्छ क्या हामीले। बोर्डर पछि काउन्ट गरिसकेपछि चाहिँ हाम्रो 27देखि चाहिँ हामी घटाउँदै जानुपर्ने हुन्छ माथि चाहिँ। मैले घटाउन पनि सिकाउने छु, नेकलाइन निकाल्न पनि सिकाउने छु हजुरहरूलाई। सकेसम्म मैले चाहिँ हजुरहरूलाई स्टेप बाई स्टेप नै सिकाउने छु, तर मेरो मोबाइलको स्टोरेज फुल भएर अलिक दुःख भइरहेछ क्या मलाई अहिले चाहिँ। अनि हजुरहरूले चाहिँ भिडियो हेर्नुहुन्छ भने हेर्ने साथीहरूले सब्सक्राइब गरिदिनु होला मेरो भिडियो, मेरो च्यानललाई, मेरो भिडियोलाई लाइक गरिदिनु होला। यसरी हामी छेउमा डबल क्रोसेट यसरी गर्दै गर्दै चाहिँ हामी छेउमा पुग्छौँ। छेउमा पुगिसकेपछि टु चेन लिन्छौँ। अनि रिटर्न भइसकेपछि यसरी नै हाफ डबल क्रोसेट गर्दै गर्दै फेरि छेउमा आउँछौँ। त्यसरी नै हाम्रो यहाँदेखि चाहिँ हामी यसरी काउन्ट गर्दै गर्दै चाहिँ 27वटा राउन्ड बनाउनु पर्छ। 27वटा राउन्ड बनाइसकेपछि चाहिँ हामीले नेकलाइन बनाउनु पर्ने हुन्छ। नेकलाइन पनि म हजुरहरूलाई भनेर भन्ने नै छु, सिकाउने नै छु साथीहरू। हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। अनि ब्याक साइडको लागि मैले भनिसकेँ कसरी बनाउने भनेर। ब्याक साइडको लागि चाहिँ मैले बनाएको थिएँ 91वटा चेन बोर्डर। त्यसपछि माथि फेरि यसरी नै हाफ डबल क्रोसेट गर्दै 56वटा राउन्ड बनाएको थिएँ। यहाँदेखि यो बोर्डरदेखि माथि काउन्ट गर्नुपर्ने हुन्छ। हजुरहरूले फेरि झुक्किएर यहीँदेखि काउन्ट नगर्नु होला, किनभने यहाँदेखि काउन्ट गर्ने होइन। बोर्डर चाहिँ हामी बोर्डरमाथि चाहिँ हामीले काउन्ट गर्नुपर्ने हुन्छ। हाफ डबल क्रोसेट चाहिँ मैले 56वटा राउन्ड बनाएको थिएँ भने हजुरहरूले कार्डिगनको लेन्थ अलिक लामो बनाउने हो भने चाहिँ मैले बनाएको भन्दा एक दुई राउन्ड चाहिँ हजुरहरूले एड गर्न सक्नुहुनेछ। अनि त्यसपछि ब्याक साइडको थिक हाफ लिएर फेरि हामी स्टार्ट गर्छौँ। फ्रन्ट साइडको चाहिँ 91वटा चेन भयो भने 90 चेन, 90वटा चेन हुन्छ नि त पछाडिको, अनि अगाडिको चाहिँ 41, 45वटा चेन रहन्छ नि त 46वटा चेन लिएर बनायो भने। अनि यो चाहिँ हामीले 46वटा चेन लिएर बनाएको थियौँ। अनि यसरी नै हामी अर्कोपट्टिको योपट्टिको त्यो लिएर बनाएको थियौँ भने 46वटा चेन लिएर बनाएको थियौँ भने यो पनि त्यस्तै सेम त्यही अनुसारले बनाउनु पर्ने हुन्छ। मैले अलरेडी त्यो हजुरहरूलाई इक्जाम्पलको लागि देखाउनलाई बनाएको थिएँ भने अब यो चाहिँ म हजुरहरूलाई बनाएर देखाउने छु। यसरी हामी यहाँ पनि दुईवटा चेन लिन्छौँ। दुईवटा चेन लिइसकेपछि यसरी रिटर्न हुन्छौँ। यो चाहिँ हाम्रो फर्स्ट राउन्ड भयो। अब चाहिँ सेकेन्ड राउन्ड। यसरी चाहिँ हामीले 26वटा 27वटा राउन्ड बनाउँछौँ। त्यसपछि चाहिँ हामीले नेकलाइन बनाउनु पर्ने हुन्छ। नेकलाइनमा भेट्नेछौँ साथीहरू। अब चाहिँ हजुरहरूले कसरी बनाउने भनेर थाहा पाइसक्नुभयो होला। यसरी नै बनाउने हो फ्रन्ट साइडको चाहिँ। ब्याक साइडको चाहिँ मैले भनिसकेँ कसरी बनाउने भनेर। हजुरहरूले चाहिँ ध्यान दिएर हेर्नुहोला अनि बुझ्नुहुनेछ कस्तो बनाउने भनेर। अनि कमेन्ट पनि गर्नुहोला मेरो यो मोबाइलदेखि कस्तो आउँछ भनेर। म हजुरहरूलाई मोबाइलदेखि पनि सिकाउने छु। यदि राम्रो आयो भने, क्वालिटी घटेर आएन भने चाहिँ म हजुरहरूलाई यही मोबाइलदेखि सिकाउने छु साथीहरू। अनि यो चाहिँ सेकेन्ड राउन्ड भयो। अब चाहिँ यहाँदेखि हामीले 25वटा राउन्ड बुन्यौँ भने यो यसरी नै 26वटा 27वटा राउन्ड हुन्छ। त्यहाँदेखि चाहिँ यहाँबाट चाहिँ नेकलाइन निकाल्नु पर्ने हुन्छ। अब यो चाहिँ सेकेन्ड राउन्ड भयो। यसरी चाहिँ हामीले double crochet half double crochet गर्दै यहाँ पुग्छौँ। अनि यहाँनिर पुगेपछि 2वटा चेन लिन्छौँ अनि फेरि रिटर्न भएर हाफ डबल क्रोसेट नै गरेर यहाँ पुग्छौँ। यसरी नै हाम्रो 27वटा राउन्ड बनिसक्छ। यसरी काउन्ट गर्नुपर्ने हुन्छ साथीहरू। यहाँदेखि यो जुन हाम्रो यो बोर्डर सकिन्छ नि, यहाँबाट हामीले 1 2 3 4 5 6 7 8 9 10 27वटा यसरी काउन्ट गरेर यहाँदेखि 27वटा राउन्ड पुगिसकेपछि यसरी नेक लाइन निकाल्नुपर्छ। हाम्रो भिडियो एकदमै लङ हुन्छ, त्यस कारणले म हजुरलाई 2 राउन्ड मात्रै बुनेर देखाएँ। हजुरहरूले बुझिसक्नुभयो होला कस्तो बनाउने भनेर। अब चाहिँ हामी 27वटा राउन्ड पुगिसकेपछि नै भेट्नेछौँ। अनि त्यसपछि म हजुरलाई बाउला अनि खल्तीहरू बनाउन सिकाउने छु, बर्डरहरू बनाउन सिकाउने छु अनि जोइन गर्न पनि सिकाउने छु है त। अब चाहिँ हामी घटाउनेतर्फ लाग्नेछौँ। यहाँदेखि चाहिँ यसरी 27 राउन्ड बुनिसकेँ मैले। 27 राउन्ड बुनिसकेपछि चाहिँ घटाउनु पर्ने हुन्छ। यसरी नेकलाइन बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई अब मैले यसरी नेकलाइन बनाउन सिकाउने छु। यो नेकलाइन बनाउन पनि एकदमै सजिलो छ। कसरी बनाउने भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। यहाँदेखि चाहिँ यसरी घटाउनु पर्ने हुन्छ। हजुरहरूले टु साइडबाट घटाउँदा पनि हुन्छ, तर वान साइडबाट घटाएको राम्रो, किनभने यो कुममा कम रहन्छ क्या वान साइडबाट। मैले चाहिँ यो पर्दाको माथि भिडियो बनाइरहेको छु कि, त्यही भएर त्यो पर्दाको त्यो देखिरहेको रहेछ।
अनि यहाँ चाहिँ हाम्रो कुममा थोरै बस्छ क्या, अनि राम्रो पनि देखिन्न पछि, किनभने एकदम यो नेकलाइन पनि धेरै धेरै ग्यापमा भयो भने चाहिँ राम्रो देख्दैन क्या। त्यस कारणले अब चाहिँ हामी ढिलो नगरिकन नेकलाइन बनाउनतर्फ लाग्न गइरहेको छौँ। हामी चाहिँ अब चाहिँ हामी घटाउन लागिरहेको छौँ। यहाँनिर चाहिँ हामी जहिले पनि 2वटा चेन लिनुपर्छ भनेर हजुरहरूलाई थाहा छ। यहाँनिर 2वटा चेन लिइसकेपछि यसरी रिटर्न हुने, अनि यो फ्रन्ट साइडबाट यहाँनिर घटाउँदा पनि हुन्छ, तर म चाहिँ यता गएर यताबाट यता आएर घटाउने छु, किनभने त्यस्तो गर्नाले हाम्रो नेकलाइन राम्रो बस्छ। अगाडिबाट घटाउँदा चाहिँ हल्का फिनिसिङमा अलिकति राम्रो देख्दैन। यो चाहिँ 28वटा राउन्ड हो। यो चाहिँ 28वटा राउन्डदेखि चाहिँ 27वटा राउन्ड बुन्यौँ हामीले। 27वटा राउन्ड पछि चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। अब चाहिँ म हजुरहरूलाई यहाँनिर घटाउने कसरी भनेर सिकाउने छु। यो चाहिँ यहाँनिर घटाउनु पर्ने हुन्छ। अहिले चाहिँ म यता चाहिँ यहाँ चाहिँ घटीपट्टि केही पनि गर्नु पर्दैन, यो चाहिँ काखीमा पर्छ नि त, त्यस कारणले हामीले घटीपट्टि केही पनि गर्नु पर्दैन। यसरी नै डबल क्रोसेट सुई सुई गर्ने, अनि यो लास्टमा मात्रै हामीले घटाउनु पर्ने हुन्छ। ब्याक साइडबाट घटाउँछौँ हामीले, फ्रन्ट साइडबाट घटाउँदा पनि हुन्छ, तर फ्रन्ट साइडबाट घटाउँदा चाहिँ हल्का फिनिसिङ अलिकति राम्रो देख्दैन क्या, त्यस कारणले हामीले ब्याक साइडबाट नै घटाउनु पर्ने हुन्छ। अनि यसरी हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यो चाहिँ 28 राउन्ड हो। यहाँसम्म चाहिँ 27 राउन्ड हो। 27 राउन्डसम्म चाहिँ घटीपट्टि केही नगरेर हाफ डबल क्रोसेट बनाउनु पर्ने हुन्छ। त्यहाँदेखि चाहिँ हामी 28 राउन्डमा चाहिँ हामीले घटाउने प्रोसेसिङ गर्छौँ। यसपछि चाहिँ हामी के के गर्छौँ भनेर हजुरहरूलाई भन्ने नै छु। यदि हजुरहरूले मेरो भिडियो मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। साथीहरू भन्न चाहिँ मुखमा झुन्डिसक्यो मेरो। यसरी हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी हाफ डबल क्रोसेट गरिसकेपछि चाहिँ हामी यो लास्टमा घटाउनु पर्ने हुन्छ। लास्टमा घटाउने बेला चाहिँ हामी 2 चेन बाँकी नै राख्नुपर्ने हुन्छ, किनभने 1 1 चेनदेखि घट्दै जाने हो नि त। 1 1 चेनदेखि घट्दै गएर हाम्रो नेकलाइन बन्ने हो। यसरी यसरी छड्के छड्के हुँदै जानुपर्ने हो। लास्टमा चाहिँ कति बाँकी रहन्छ म त्यो पनि हजुरहरूलाई भन्ने नै छु। हाम्रो चाहिँ 3 छ, त्यस कारणले यहाँनिर एउटा पनि बुने अनि देख्न सक्नुहुन्छ 1 2, यो 2वटा चेनलाई चाहिँ यसरी धागो लिने, धागो लिइसकेपछि यसरी अनि एकचोटि धागो लिने, फेरि नेक्स्ट चेनमा यसरी, अनि यो चारवटालाई एकैचोटि ग्र्याब गरिदिने। अब चाहिँ एउटा घट्यो नि त, एउटा घट्यो, अनि अब दुईवटा चेन लिने, दुईवटा चेन लिइसकेपछि रिटर्न हुने। यहाँ चाहिँ घटीपट्टि केही पनि गर्नु पर्दैन, यसरी सुई सुई हाफ डबल क्रोसेट नै बुन्नुपर्ने हुन्छ। हाफ डबल क्रोसेट सकेपछि चाहिँ ब्याक साइडबाट आउने बेला फेरि घटाउनु पर्ने हुन्छ। यो चाहिँ 1 पट्टिबाट मात्रै घटाइरहेको छु मैले, 2 पट्टिबाट घटाउँदा पनि हुन्छ, तर मैले भनिसकेँ हजुरहरूलाई नेक लाइनमा सानो बस्छ क्या, यो कुममा चाहिँ सानो भयो भने नेक लाइन ठुलो हुन्छ अनि हाम्रो कार्डिगनको फिनिसिङ राम्रो देख्दैन। त्यस कारणले हजुरहरूलाई मैले 1 पट्टिबाट मात्रै घटाएर सिकाउन गइरहेको छु। यसरी धागो च्यात्यो भने चाहिँ बिल्कुल हजुरहरूले नबनाउनु होला, किनभने हाम्रो फिनिसिङमा नै राम्रो देख्दैन क्या। त्यस कारणले एकचोटि यसरी ओझारेर बुन्नलाई के भयो त होइन। अनि यसरी हामी चाहिँ हाफ डबल क्रोसेटबाट छेउमा जान्छौँ, यता छेउमा, यता छेउमा गइसकेपछि 2वटा चेन लिन्छौँ यहाँनिर पनि, अनि रिटर्न हुन्छौँ। अनि यतापट्टिबाट ब्याक साइडबाट आउने बेला यहाँनिर दुईवटा चेन राखेर यहाँनिर घटाउँछौँ। अब त्यतिखेर देखाउँछु ल हजुरहरूलाई। अब चाहिँ देख्न सक्नुहुन्छ मैले अगाडिपट्टिबाट बनाएर पनि यहाँनिर दुईवटा चेन लिएर पनि यता आएर पनि यहाँनिर मैले दुईवटा चेन राखेँ। यहाँनिर चाहिँ नझुक्किनु होला, यो चेन बचेको चेनलाई पनि 1 चेन मानिन्छ। अनि यहाँनिर चाहिँ अब फेरि हामी घटाउन गइरहेको छौँ। यसरी लिएँ अनि यहाँनिर पनि यसलाई पनि घटाइदिएँ मैले चाहिँ, यसरी घटाएँ मैले, यसरी घटाएँ। अनि घटाइसकेपछि फेरि दुईवटा चेन लिने, दुईवटा चेन लिएर देख्न सक्नुहुन्छ। यो चाहिँ अब सेकेन्ड राउन्डमा घट्यो नि त, यो राउन्डमा घटाएँ मैले पछाडिपट्टिबाट, अनि यो राउन्डमा चाहिँ मैले अगाडिपट्टिबाट बनाएँ, अनि फेरि यो राउन्डमा घटाएँ। अब यतापट्ट घटाएँ, ब्याक साइडबाट घटाएँ, फ्रन्ट साइडबाट घटाउँदैन, नघटाएकोमा चाहिँ यस्तो देख्छ।
घटाएकोमा चाहिँ यस्तो देख्छ। यो राउन्डदेखि घटाएको हो नि त मैले, सेकेन्ड राउन्डमा घटाएन मैले, अनि थर्ड राउन्डमा घटाएँ। पछाडिपट्टिबाट मात्रै घटाउनु पर्ने हुन्छ हामी चाहिँ। अब यो राउन्डमा चाहिँ हामीले यो फ्रन्ट साइडबाट हामीले घटाउनु हुँदैन, नघटाएर नै यसरी हाफ डबल क्रोसेट गर्दै छेउमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ घटीबढी केही पनि गर्नु पर्दैन, ब्याक साइडबाट यहाँनिर घटाउनु पर्ने हुन्छ हामीले। अब यहाँनिर पनि अब घटाउनु नै पर्ने हुन्छ पछाडिपट्टिबाट। हजुरहरूलाई कसरी घटाउने भनेर आइहाल्यो होला, त्यही भएर चाहिँ अब हामी लास्टमा नै भेट्नेछौँ। अनि यहाँनिर चाहिँ हामी जहिले पनि नझुक्किनु होला, यहाँनिर पनि 1 चेन हुन्छ, 2 चेन चाहिँ छाड्नु पर्ने हुन्छ, यसरी घटाउनु पर्ने हुन्छ नि त, त्यस कारणले यसरी घटायौँ हामीले यहाँनिर पनि। अनि 2 चेन लियौँ अनि रिटर्न भयौँ। देख्न सक्नुहुन्छ यसरी घट्दै जान्छ, यसरी यसरी यस्तो यस्तो देख्दै जान्छ क्या। मैले चाहिँ यहाँदेखि घटाएको नि त, अनि 1 2 3 4 4 राउन्डमा मैले घटाइसकेँ। 4 राउन्डमा चाहिँ 8 राउन्ड हुन्छ क्या हाम्रो। अनि 8 राउन्डमा चाहिँ हाम्रो यो के भन्छ, यो राउन्डमा घट्दैन कि, अगाडिपट्टिबाट फ्रन्ट साइडबाट योपट्टिबाट घटाउनु पर्दैन, पछाडिबाट मात्रै घटाउने हो नि त। देख्न सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ रेडी भइसक्यो। यताको चाहिँ सुरुमै बनाइसकेको थिएँ अनि यताको चाहिँ हजुरहरूलाई बनाएर देखाएँ। यो चाहिँ कसरी घटाउनु पर्छ भनेर हजुरहरूलाई देखाइसकेँ। 27 राउन्ड बुनिसकेपछि यहाँदेखि चाहिँ घटाउँदै जानुपर्ने हुन्छ। अनि यो अगाडिको साइडबाट भन्दा पनि पछाडिको साइडबाट घटाउँदै गएको हो हामीले चाहिँ, अगाडिको साइडमा चाहिँ घटाउनु पर्दैन। देख्न सक्नुहुन्छ म चाहिँ यहाँदेखि घटाएको हो भने यो लाइनमा घट्यो, यो लाइनमा घटेन, यो लाइनमा घट्यो, यो लाइनमा घटेन, यस्तो गर्दै गर्दै चाहिँ हामी यहाँसम्म पुग्नुपर्ने हुन्छ। यो चाहिँ बोर्डरको माथि चाहिँ टोटल 56 राउन्डको छ यो चाहिँ। अनि बोर्डरसँग गरेर चाहिँ 8 प्लस गर्नुहोस् कति हुन्छ हजुरहरूलाई काउन्ट गरेर। अनि माथि चाहिँ मैले 56 चेन 56 राउन्डको बनाएँ। हजुरहरूले चाहिँ अलिक लेन्थ लामोवाला कार्डिगन मनपर्छ भने हजुरहरूले 1-2 राउन्ड चाहिँ हजुरहरूले एड गर्न सक्नुहुन्छ। अनि यो नेकलाइन कसरी बनाउने भनेर हजुरहरूले बुझिसक्नुभयो होला। मैले चाहिँ यहाँदेखि घटाउँदै घटाउँदै गएको हो, ब्याक साइडबाट मात्रै घटाएको हो, फ्रन्ट साइडबाट घटाएको होइन। अनि यो लास्टमा कति बस्छ भन्नुभएको छ भने चाहिँ हजुरहरूको मनमा त्यो छ भने चाहिँ लास्टमा चाहिँ हाम्रो 32 चेन चाहिँ बाँकी हुन्छ। लास्टको राउन्डमा चाहिँ हामीले घटीबटी केही पनि गर्नु पर्दैन। लास्टको राउन्डमा चाहिँ मैले घटाएन, 2 लाइन यहाँनिर घटाएँ, यहाँनिर घटाइसकेपछि यहाँनिर र यहाँनिर 2 लाइन चाहिँ मैले घटाएन। त्यसपछि चाहिँ हाम्रो यो चाहिँ सकियो साथीहरू। अनि फ्रन्ट साइडको कसरी बनाउने, ब्याक साइडको कसरी बनाउने भनेर मैले हजुरहरूलाई भनिसकेँ, बुझिसक्नुभयो पनि होला। अनि यो चाहिँ यसरी राखिसकेपछि चाहिँ अब हामी बनाउँछौँ बाउला। अब बाउलाको लागि चाहिँ यो बॉर्डर बनाउनु पर्ने हुन्छ। सुरुमा सिङ्गल क्रोसेटबाट मैले जसरी तपाईँहरूलाई कसरी बनाउनु पर्छ भनेर सिकाइसकेको छु बॉर्डर चाहिँ। अनि बॉर्डर चाहिँ हामीले कति राउन्ड 1 2 3 4, यो बाउलाको बॉर्डर पनि 8 राउन्ड नै हो। 8 राउन्ड बाउला बनाइसकेपछि चाहिँ हामी माथि चाहिँ यहाँनिर 1 लाइन बढाएर त्यहाँदेखि चाहिँ घटीबढी केही नगरेर माथिसम्म बुन्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो 45, 46 राउन्डको हो, 46 राउन्डको नै हो। अनि त्यसपछि हजुरहरूले बाउला अलिक लामो नै चाहनुहुन्छ, हजुरहरू अलिक हात लामो पनि गर्न सक्नुहुन्छ। अब चाहिँ हामी बाउलाको लागि 36 वटा सिङ्गल चेनबाट बनाउँछौँ। बाउलाको लागि 36 वटा चेन लिन्छौँ सुरुमा, अनि त्यसपछि सिङ्गल क्रोसेटबाट हामीले बॉर्डर बनाउँछौँ। बॉर्डर पनि त्यही 7-8 राउन्डको हो। हजुरहरूलाई अलिक ठुलो नै बॉर्डर मनपर्छ भने हजुरहरूले एड गर्न सक्नुहुन्छ। यसरी हामी 36 वटा चेन लिन्छौँ यसरी सिङ्गल क्रोसेटबाट। यसरी हामीले 35 वटा भयो। अनि प्लस 1, अनि 36 वटा चेन भयो। यसरी चाहिँ हामी फेरि सेकेन्ड चेनबाट यसरी सिङ्गल क्रोसेट बनाउनु पर्ने हुन्छ। जुन मैले फ्रन्ट साइडमा बर्डर बनाएर देखाएको थिएँ त्यसरी नै यो हातको बर्डर पनि यसरी नै बनाउने हो। अनि बर्डर चाहिँ 8 राउन्डमा कम्प्लिट हुन्छ। अनि बर्डर कम्प्लिट भइसकेपछि कसरी बनाउनु पर्छ भनेर म हजुरहरूलाई देखाउने छु, किनभने मेरो स्टोरेज एकदमै फुल भइरहेको छ। त्यसकारण म हजुरहरूलाई भिडियो चाहिँ सबै क्लियरली त भनिरहेकै छु, हजुरहरूले बुझ्नु पनि हुँदैछ होला, तर बुझ्नु भएको छैन भने पनि कमेन्ट गर्नुहोला, म चाहिँ सुधार गर्ने प्रयास गर्नेछु। अनि यसरी नै सिङ्गल क्रोसेटबाट यहाँ गइसकेपछि हजुरहरूलाई थाहा छ, यहाँ चाहिँ सिङ्गल क्रोसेट लिइसकेपछि फेरि 1 चेन लिएर रिटर्न 8 राउन्डमा चाहिँ हाम्रो बर्डर कम्प्लिट हुन्छ। त्यसपछि के बनाउनु पर्छ भनेर म हजुरहरूलाई भन्ने छु साथीहरू। अब चाहिँ हामीले यो बाउलाको लागि बर्डर रेडी पारिसक्यौँ। बर्डर रेडी पारिसकेपछि चाहिँ हामी बनाउनु पर्ने हुन्छ। बर्डर मैले भनिसकेँ कति चेन लिएर बनाउने भनेर। बाउलाको लागि चाहिँ हामीले 36 वटा चेन लिएर बनायौँ बर्डर चाहिँ। अनि त्यहाँदेखि चाहिँ 35 वटा चेन बाँकी हुन्छ। अनि त्यसपछि अब चाहिँ हामी हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। त्यस कारणले यो छेउमा चाहिँ जहिले हामी दुईवटा चेन लिन्छौँ। यो चाहिँ 8 राउन्ड हो। 8 राउन्डमा चाहिँ हाम्रो कम्प्लिट हुन्छ बर्डर चाहिँ। अनि त्यसपछि चाहिँ के गर्नुपर्छ भनेर मैले हजुरहरूलाई भन्न गइरहेको छु। 1 2 3 4 5 6 7 8, 8 राउन्डमा चाहिँ हाम्रो कम्प्लिट हुन्छ। अनि त्यहाँदेखि चाहिँ हामी अब रिटर्न हुन्छौँ यसरी। अनि हाफ डबल क्रोसेट गर्छौँ यहीँ। सुरुमा मात्रै बढाउनुपर्छ, त्यहाँदेखि चाहिँ बढाउनु पर्दैन। सुरुमा यसरी हाफ डबल क्रोसेट गर्छु, अनि त्यही ठाउँमा फेरि हाफ डबल क्रोसेट गरेँ। अनि नेक्स्ट चेनमा पनि त्यही प्रोसेस गर्नुपर्ने हुन्छ। यहाँ पनि हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। अनि हाम्रो टोटल 70 वटा चेन हुन्छ यो बाउलाको चाहिँ। अनि त्यहाँदेखि चाहिँ घटीबटी केही पनि गर्नु पर्दैन माथि चाहिँ। यसरी हाम्रो बाउला बन्ने हो साथीहरू। म चाहिँ सबैमा बढाइरहेको छु, सबैमा बढाउनु पर्ने हुन्छ। बढाउन चाहिँ यसरी नै हो, एकै ठाउँमा दुईचोटि बुनिदिने अनि बढ्छ। यसरी हामी चाहिँ सबैमा हाफ डबल क्रोसेट दुई दुईचोटि गर्नुपर्ने हुन्छ छेउसम्म नै। अनि हाम्रो 70 वटा चेन हुन्छ। त्यसपछि चाहिँ सुई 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 बुनेर माथि पुग्नुपर्छ। कति राउन्डमा सकिन्छ भनेर पनि मैले हजुरहरूलाई भन्ने नै छु। यहाँनिर चाहिँ मैले बढाउन बिर्सेछु, यस्तो नगर्नु होला हजुरहरू, सबैमा बढाउनु होला। यसरी हाफ डबल क्रोसेटबाट सबैमा 2 हाफ डबल क्रोसेट गराउनु होला। सबैमा दुई दुईचोटि यसरी 2 हाफ डबल क्रोसेट गराउनु पर्ने हुन्छ। हामीले चाहिँ यसरी छेउसम्म पुग्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ घटीबढी केही पनि नगरेर सबै 70 वटा चेनमा नै हामीले हाफ डबल क्रोसेट गर्दै माथिसम्म पुग्नुपर्ने हुन्छ। मैले चाहिँ टोटल बाउलापछि चाहिँ सबै टोटल चाहिँ यसरी अब चाहिँ यो लास्ट चेनमा पनि यसरी बढाएँ मैले। यो चाहिँ काउन्ट गर्नु होला हजुरहरूले, सबै टोटल गरेर हाम्रो 70 वटा चेन भइसकेको छ। सबैमा बढायो भने चाहिँ 70 वटा हुन्छ, एउटैमा हामीले दुईवटा बनाएको छौँ नि। अब चाहिँ यसरी नै यो फर्स्ट राउन्ड भइहाल्यो हामीले बढाएको राउन्ड। अनि सेकेन्ड राउन्ड, थर्ड राउन्ड गर्दै आफ्नो हातको लेन्थ अनुसार मैले चाहिँ 46 वटा 47 राउन्ड बुनेर देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ सबै रेडी भइसक्यो। अब कति कति कसरी बनाउने मैले हजुरहरूलाई भनिसकेँ। अनि बाउलाको चाहिँ यहाँनिर बोर्डर बनाइसकेपछि बोर्डरको माथि एक लाइनमा बढाइसकेपछि चाहिँ माथि केही पनि गर्नु पर्दैन। यो बढाएकोदेखि चाहिँ हाम्रो 47 चाहिँ हामीले 47 राउन्ड चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। हजुरहरूको अलिक हात लामो छ भने चाहिँ हजुरहरूले एड गर्न सक्नुहुन्छ, तर मैले चाहिँ 47 वटा बनाएँ। अनि यो धागो अनुसार पनि हुन्छ, धागो अलिक मसिनो भएको कारणले मैले 47 बनाएँ। मैले धागो अलिक मोटोवाला अस्तिको त्यो डिलाइटको धागो चाहिँ मैले 42 अनि 40मै बनाउँछु। मैले 40 राउन्ड अनि 42 राउन्डमै मैले कम्प्लिट गर्छु अरू बाउला चाहिँ। अनि म चाहिँ यो अलिक यो मसिनो भएको कारणले चाहिँ मैले यसलाई चाहिँ 47वटा राउन्ड बनाएँ। अनि हाम्रो बाउला पनि कम्प्लिट भयो। अनि हजुरहरूलाई मैले ब्याक साइड अनि फ्रन्ट साइडको पनि सबै भनिसकेँ। अब चाहिँ हजुरहरूलाई मैले यो पकेट बनाएर सिकाउँ।
यो खल्तीको लागि चाहिँ हामीले सिङ्गल क्रसेटबाट 7वटा चेन लिनुपर्ने हुन्छ। यो वाला बोर्डर बनाउने हो, त्यही भएर 7वटा चेन लिनुपर्ने हुन्छ। ढिलो नगरेर बनाउनु पर्ने हुन्छ किनभने मेरो स्टोरेज एकदम फुल भइसक्यो। यसरी नट कसेन मैले 1 2 3 3 4 5 6 7वटा चेन लिएँ मैले। 7वटा चेन लिइसकेपछि चाहिँ मैले सिङ्गल क्रोसेट गर्छु। सुरुमा यसरी सबै लाइनमा सिङ्गल क्रोसेट गर्छु। हजुरहरूलाई सायद यो बोर्डर त बनाउन आउँछ, तर पनि कसरी बनाउने भनेर म हजुरहरूलाई अब सिकाउने सिकाउने सबै सिकाउनु पऱ्यो नि त, त्यस कारणले यसरी सिङ्गल क्रोसेट गरिसकेपछि चाहिँ 7वटा चेनमा 6वटा चेन मात्रै बाँकी हुन्छ। यसरी देख्न सक्नुहुन्छ 1 2 3 4 5 6, 6वटा बाँकी भयो। त्यसपछि चाहिँ फेरि यहाँनिर छेउमा चाहिँ 1 चेन लिनुपर्ने हुन्छ। 1 चेन लिइसकेपछि फेरि यो छेउमा मात्रै दुइटैमा यसरी सिङ्गल क्रोसेट गर्ने, किनभने हाम्रो फिनिसिङ राम्रो देख्छ त्यस कारणले। अनि पछाडिपट्टिबाट मात्रै यसरी फेरि सिङ्गल क्रोसेट गर्ने। यो बोर्डरको लाइनिङ देखाउनलाई चाहिँ यसरी बनाउनु पर्ने हुन्छ, पछाडिपट्टिकोबाट मात्रै यसरी सिङ्गल क्रोसेट गर्ने। यसरी चाहिँ अब फेरि छेउमा 1 चेनलाई पनि यसरी सिङ्गल क्रोसेट नै गरिदिने। यसरी सिङ्गल क्रोसेट गरिसकेपछि चाहिँ फेरि 1 चेन लिने, रिटर्न हुने, अनि फेरि सुरुकोलाई मात्रै दुईवटैमा यसरी सिङ्गल क्रोसेट, अनि अरूलाई फेरि यसरी पछाडिपट्टिबाट मात्रै यसरी सिङ्गल क्रोसेट गरेर हामी चाहिँ कति लाइन बनाउनु पर्छ त भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। अनि एक लाइन बनाउनलाई चाहिँ हामी 2 राउन्ड बुन्नुपर्ने हुन्छ। 2 राउन्डमा चाहिँ हाम्रो एक लाइन बन्छ। यसरी बनाउँदै बनाउँदै चाहिँ हामी 14वटा लाइन बनाउनु पर्ने हुन्छ। 2 राउन्डमा चाहिँ एक लाइन बन्ने हो। अनि यसरी 14वटा लाइन भइसकेपछि कसरी बनाउनु पर्छ भनेर म हजुरहरूलाई भन्ने नै छु। यो बोर्डर हजुरहरूलाई बनाउन आइहाल्यो होला। अब चाहिँ हामी 14वटा लाइन पुगेपछि नै भेट्नेछौँ। हाम्रो चाहिँ 14वटा लाइन भइसक्यो। 14वटा लाइन भइसकेपछि चाहिँ हामी यसरी सिङ्गल सुरुमा चाहिँ यसरी सिङ्गल क्रोसेट अनि यो लाइनबाट यसरी सिङ्गल क्रोसेट यसरी टिप्दै जानुपर्ने हुन्छ। अनि टोटल हाम्रो यसरी टिप्दै जानुपर्ने हुन्छ सिङ्गल क्रोसेटबाट। अनि त्यसपछि चाहिँ हामी डबल क्रोसेटबाट बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई यो पनि आइसक्यो होला। यो लाइनबाट एउटा आउँछ, यो लाइनबाट एउटा हुन्छ, अनि 14को 28वटा चेन आउँछ, 28वटा। अनि यसरी टिप्दै जाने। अनि हाम्रो सिङ्गल क्रोसेट पनि सकियो। टोटल 28वटा चेन भयो। अनि यहाँनिर दुईवटा चेन यसरी हामी डबल क्रोसेटबाट 28 चेन भयो टोटल हाम्रो। अनि हामी चाहिँ 14वटा राउन्ड बनाउनु, 14वटा राउन्ड बुन्नुपर्ने हुन्छ यो गोजीको लागि चाहिँ, खल्तीको लागि चाहिँ। अनि हाम्रो यसरी नै हो, डबल क्रोसेट नै गर्ने हो। सुरुको हजुरहरूलाई मैले भनिसकेँ कसरी बनाउने भनेर। अनि